सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आउनुहोस्, आज हामी यो इस्यु डेटको बारेमा र साथै अब सबैजनाले त्यसबारेमा जानकारी चाहिँ पाइसक्नु भएको छ र यसबारेमा राम्रोसँग इस्यु डेटको बारेमा र इस्यु कहिलेदेखि कहिले हुँदैछ र जुन अहिले यो इस्यु कोटा घट्नुको कारण के होला र यो यति धेरै कोटा घट्नुको मेन कारण के हो भन्ने विषयमा लगायतका कुराहरू चाहिँ आज हामी यस भिडियोमा व्याख्या विश्लेषण अर्थात् चर्चा परिचर्चा गर्नेछौँ। र सबैजनाले भिडियो सुरु गर्नुभन्दा पहिला सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने, यदि भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र यो 2025 को तेस्रो लटको इस्यु डेट रहेको छ र उक्त इस्यु डेटमा अत्यन्तै कम सङ्ख्या जुन चाहिँ 17वटा देशलाई चाहिँ दिएको कोटा सङ्ख्या भनेको चाहिँ कोरियाको खोयोङ नोदोङबु अर्थात् श्रम तथा रोजगार मन्त्रालयले रोजगार तथा श्रम रोजगार मन्त्रालयले चाहिँ निकालेको यो एउटा डाटा अनुसार यो तेस्रो चरणको इस्यु डेटमा अत्यन्तै थोरै मात्रामा के गरेको छ, सङ्ख्या आएको छ। जम्मा म्यानुफ्याक्चरतर्फ चाहिँ 13,062 भने त्यसै गरी सबै क्षेत्रमा गरेर चाहिँ जम्मा 18,000 भनेको चाहिँ यो अत्यन्तै कम सङ्ख्या रहेको छ र यसमा चाहिँ विभिन्न कारणहरूले चाहिँ प्रभाव पारिरहेको छ। यति बेला दक्षिण कोरियामा हेर्दै जाने हो भने चाहिँ साँच्चीकै दक्षिण कोरियामा चाहिँ काम अत्यन्तै घटेको पाइएको छ। र अर्को कुरा रहेको छ जुन चाहिँ कोरियामा चाहिँ अहिले यति बेला E7 यो E7 4R E7 visa परिवर्तन गर्नेको सङ्ख्या अत्यन्तै मात्रामा रहेको कारणले पनि यो समस्या देखा परेको छ। र अर्को कुरा रह्यो र एग्रिकल्चर तथा यो पशुपालन क्षेत्रमा हेर्ने हो भने चाहिँ अझै बढी यो अझै चरम यो पास भएर बसेकाहरूलाई चाहिँ प्रभाव पारेको भनेको चाहिँ यो एग्रिकल्चरतर्फ पनि हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि जस्तो कि एग्रिकल्चर क्षेत्रमा चाहिँ प्रायःजसो एक दुईजना कम्पनीमा चाहिँ एक दुईजना कामदारहरू रहने गर्छन्। उक्त तिनीहरू चाहिँ साहुहरूसँग एकदमै नजिक हुने गर्छन् र त्यो नजिक भइसके पछाडि चाहिँ उनीहरूले राम्रो काम गर्न सकेको खण्डमा उनीहरूलाई सजिलैसँग के गरिदिन्छ, भिजा परिवर्तन गरिदिने र उसको फ्यामिली अर्थात् उसको चाहिँ वाइफहरूलाई आफ्नो परिवारलाई चाहिँ के गर्न सकिने, दक्षिण कोरिया सजिलै काममा चाहिँ ल्याउन सक्ने र ल्याइसके पछाडि चाहिँ उनीहरूले त्यो भिजा परिवर्तन गरेर ल्याइसके पछाडि चाहिँ उक्त कम्पनीमै के गर्ने, उनीहरूले चाहिँ इलिगल रूपमा चाहिँ काममा लगाउने लगायतका विभिन्न कारणहरूले पनि के गरेको छ, प्रभाव पारिरहेको छ। र पछिल्लो समय जुन अहिले यो लगभग हेर्ने हो भने चाहिँ यो 2025को तेस्रो लटको इस्यु डेटमा त यो कामदारको सङ्ख्या यो 17वटा देशलाई भनेको त यो 13,000 भनेको चाहिँ म्यानुफ्याक्चरबाट 13,000 भनेको अत्यन्तै कम मात्रामा हो। त्यसै गरी एग्रिकल्चर क्षेत्रमा हेर्ने हो भने चाहिँ अब यो 12वटा देशमा रहेको छ एग्रिकल्चर तर्फबाट आउने भनेको यो 12वटा देशहरूबाट आउने सङ्ख्या पनि एकदमै कम, जम्मा तपाईँको 1878 जना भनेको चाहिँ त्यो डिभाइड गर्दाखेरि चाहिँ तपाईँको लगभग 100-200 पनि नपुग्ने अवस्था देखिन्छ। भनिसके पछाडि अब यो सङ्ख्या यसतिर कम आउनुमा कोरियामा चाहिँ काम घटेको अर्थात् कोरियामा चाहिँ काम चरम अभाव भएको भन्ने कुरा चाहिँ प्रष्ट यो कोटाले पनि के गरेको छ, प्रष्ट रूपमा देखाएको छ। र साथै अब त्यसै गरी अब सिप बिल्डिङ क्षेत्रमा जम्मा 500 जनाको र त्यसै गरी सर्भिस क्षेत्रमा हेर्दाखेरि चाहिँ जम्मा 596 जनाको गर्दाखेरि दोस्रो चरणको इस्युको तुलनामा चाहिँ यो सङ्ख्या भनेको चाहिँ लगभग यो आधाले चाहिँ के गरेको छ, घटेको छ। जसमा चाहिँ दोस्रो चरणको इस्यु डेटको सङ्ख्यालाई हेर्दाखेरि चाहिँ यो सङ्ख्या अत्यन्तै दुःखद लाग्दो सङ्ख्या हो र यसपालि त झन् इस्यु अब के हुनेछ, एकदमै कम हुने देखिन्छ। र सबैजना अब आशा गरौँ सबैजनाले अब यो जुन चाहिँ अब पर्खाइ गरेर बस्ने हो, त्योभन्दा पर्खाइ गरेर बस्नु बाहेक अरू विकल्प केही पनि छैन। किन भन्दा अब जति पनि यो पास गरेर रोस्टरमा रहेका छन् र अब धेरैजनाले चाहिँ अब खालि नयाँ इक्जामको आवेदन कहिले खुल्छ, नयाँ इक्जामको आवेदन कहिले खुल्छ भनेर अत्यन्तै धेरैजनाले सोधिरहनुहुन्छ। त्यस कारणले तपाईँहरू नयाँ इक्जाम जति पनि नयाँ पढेर बसिरहनु भएको छ तपाईँहरूले एकदमै धैर्य गर्नुपर्ने देखिन्छ। किन भन्दा यता पास भएर रोस्टरमा रहेका विद्यार्थीहरू यति बेला उनीहरूको चाहिँ अब डेट सकिने अवस्था आइसकेको छ। जुन अस्ति एग्रिकल्चर क्षेत्रतर्फ त झन् पुरै के भएको छ, अब पुरै के रोस्टरमा रहेको सङ्ख्या जतिको पनि के भएको छ, त्यो जति पनि रोस्टरमा रहेका छन् उनीहरूको पूर्ण रूपमा रोस्टर अवधि सकिने अवस्था देखिएको छ। र अब यता हेर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि यता अब जुन अस्ति एउटा 6 बुँदे माग उनीहरूले चाहिँ एउटा चाहिँ रोस्टर अवधि चाहिँ थप हुनुपर्ने, एक वर्षको रोस्टर अवधि म्याद चाहिँ थप हुनुपर्ने भनेर जुन एउटा मागपत्र बुझाएका
निस्क्यो भनेदेखि उहाँहरूको काम चाहिँ यो होइन, उहाँहरूको काम भनेको चाहिँ हाम्रो गुनासो प्लस एचआरडीको।
भोलि पर्सि चाहिँ एक हप्ता हुन्छ र एचआरडीले उक्त अब इपिएस शाखा ग्वार्कोले चाहिँ उक्त त्यो पत्र चाहिँ एचआरडीमा चाहिँ उनीहरूले खबर गरेको, अर्थात् मेलद्वारा उनीहरूले चाहिँ त्यो पत्र पठाएर चाहिँ अब त्यो एक हप्ताभित्रमा चाहिँ त्यो अपडेट आउने भनेर चाहिँ इपिएस शाखाका कर्मचारीहरूले बताएसँगै अब त्यो पर्सि एक हप्ता पुग्ने हो र अब त्यो एक हप्ताभित्रमा चाहिँ अब त्यो म्याद थप्ने हो या म्याद थप्ने होइन, अर्थात् म्याद थप गर्ने या नगर्ने भन्ने बारेमा अपडेट आउनेछ। र अब म्याद थपियो भने चाहिँ अब 2025मा चाहिँ इक्जाम खुल्ने अब कुनै पनि के छैन, माध्यम छैन। किन भन्दा यता यो चाहिँ दक्षिण कोरियाबाट अथवा कोरियाको श्रम तथा रोजगार मन्त्रालयले जुन चाहिँ एउटा एक वर्षभरिलाई यो कोटा चाहिँ कसरी निर्धारण गरेको हुन्छ भन्दाखेरि कोरियाको श्रम तथा रोजगार मन्त्रालयले चाहिँ दक्षिण कोरियाभरिको सबै जस्तो कि अब दक्षिण कोरियाभित्रमा चाहिँ एग्रिकल्चरमा कति कामदार को चाहिँ यतिसम्म अब यो अर्को वर्ष जस्तो कि यो 2025 भरि चाहिँ यति कामदार आवश्यक हुनेछ है भनेर चाहिँ एउटा के गरेको हुन्छ, सबै डाटा कलेक्सन गरेर चाहिँ यो विदेशीहरूलाई के गरेको हुन्छ, एउटा चाहिँ कोटा दिएको हुन्छ, निर्धारण गरेको हुन्छ, जुन चाहिँ 17 देशका कामदारहरू चाहिँ भित्र्याउने गर्दछ। त्यो अनुसार चाहिँ के गरेको हुन्छ, त्यो 17 देशको सङ्ख्या, पासर सङ्ख्या कति छ, रोस्टरमा कति छ, त्यसैको आधारमा चाहिँ कोटा निर्धारण गरेको हुन्छ। त्यसकारणले अब यो सङ्ख्या हेर्दाखेरि अत्यन्तै कम हो, एकदमै कमभन्दा कम, लगभग तपाईँको यो अहिले 2008 यताकै एकदमै कम सङ्ख्या अहिले आएको छ र एकदमै दुःखद लाग्दो कुरा पनि रहेको छ। र सबैजना आशा गरौँ अब जति पनि अब रोस्टरमा रहेका छन् यो नयाँ इक्जाम अहिले नखुलियोस् भन्न चाहन्छु म चाहिँ। मेरो तर्फबाट चाहिँ मैले बुझेको कुरा चाहिँ जुन चाहिँ अहिले यो कोटा सङ्ख्या हेर्दा अर्थात् इस्यु गराउने सङ्ख्या हेर्दाखेरि चाहिँ अहिले आवेदन खुल्नु भनेको अत्यन्तै एउटा यो मूर्खता हो। र अब नेपालबाट भने अब आवेदन खुलियो भने के हुन्छ, एउटा 1 लाखभन्दा बेसी मान्छेले चाहिँ आवेदन दिन्छन्, अर्थात् त्यो चाहिँ इक्जाम दिने सङ्ख्या के हुन्छ 100% यति चाहिँ लगभग 1 लाखै क्रस नभए पनि 1 लाख आसपासमा पुग्न जान्छ। र यता रोस्टरका विद्यार्थीहरू चाहिँ अहिले चपेटामा परेको देखिन्छ। रोस्टरमा रहेका विद्यार्थीहरूको इस्यु नहुँदा उनीहरूको अवस्था अत्यन्तै अहिले चाहिँ अब डिप्रेसनमै पुग्ने अवस्था सिर्जना भएको छ। त्यसकारणले अहिले इक्जाम यो मैले बारम्बार पनि भनिराखेको छु र धेरैजनाले चाहिँ यो नयाँ कोटा कहिले खुल्छ, नयाँ कोटा कहिले खुल्छ, नयाँ आवेदन कहिले हुन्छ, नयाँ इक्जाम कहिले हुन्छ, धेरैले प्रश्न गरिराख्नुहुन्छ। त्यसकारणले पहिला यो तपाईँहरू यो कुरा बुझ्नुहोस् कि तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो बुझेर मात्रै यसको बारेमा तपाईँहरू अगाडि बढ्नुहोला भन्न चाहन्छु। किन भन्दा अहिले समय अत्यन्तै धेरै बर्बाद हुने स्थिति सिर्जना भएको छ। त्यसकारणले सबैजना अलिकति धैर्य गरौँ र यो विषयमा अत्यन्तै संवेदनशील भएर सबैजना चाहिँ बुझेर मात्रै अगाडि बढ्नुहोस् भन्न चाहन्छु।